यति बेला यही बेला हामी कनकसुन्दरी गाउँपालिकाको धोबीघाट गाउँमा आएका छौँ। धोबीघाट गाउँका रन्नी जिसी हुनुहुन्छ। म तिनीसँग कुरा गर्न खसी आखर कार्यक्रमको लागि यहाँ केही कुरा गर्न गएको छु। खसी आखर कार्यक्रममा तुमी जदो।
तुमिन पनि निम्तो छ, अर्छो पर्छो छ।
तुमी निका छौ?
एकदम निकै छु।
तुमी खस भाषा संस्कृतिको निकै मिहिनेत गर्ने मान्छे हौ। लामो समय भयो यो हार्मोनियम बजाउने कलाकार हुने, यो कहिलेबाट गरे हौ?
यो म धेरै पहिलाबाट, म 4 कक्षा पढ्ने बेला, म कसुमावि लुड्कुमा 4 कक्षा पढ्दो थिएँ। त्यही बेला हामीकन पढाउने हाम्मा एक नेपाली टिचर थिए, हरिप्रसाद गौतम भन्ने सर थिए। ती हार्मोनियम बजाउँदा थिए। अनि मैले यस्तै हार्मोनियम देखेँ, देखेर म पनि यस्तै सिक्ने पाले खोजेँ। खोजेर मैले पनि पछि अलि।
त्यही बेला तिमी कति कक्षा पढ्दा थियौ?
म त्यतिखेर 4 कक्षा मात्रै पढ्दो थिएँ। 4 कक्षा पढ्ने बेला त्यो मलाई मैले अब यस्तै म पनि बजाउन पाले खोजेँ। तिनीको त्यो हाम्मा त्यो मास्टरले बजाए देखेर यस्तै बजाउनु पाले कस्तो राम्रो हुँदो भाइ, हाम्मा खस भाषामा देउडा गाइकन ताइ हातै हार्मोनियम बजाउनु पाले कस्तो राम्रो।
रहर मानेपछि सिक्न
रहर लाग्यो मकन, त्यसपछि रहर लाग्यो। रहर लागेर त्यो रहर मनाउँदो रहिरह्यो। त्यो मेरा महिना रहिरह्यो, मैले कहिल्यै बिर्सिनँ। नबिर्सेपछि जब म अलि ठुलो भएँ अनि त्यसपछि कमाउन भनिकन उता उहाँ गएको थिएँ, कुल्लुतिर गएको थिएँ, त्यहाँ हार्मोनियम देखेँ। अनि मैले अलिअलि पैसा कमाएर त्यहाँ त्यसपछि मैले एउटा हार्मोनियम किनेर आफै बजाउँदै बजाउँदै अलिअलि न अहिले यो हाम्रो खस देउडा हातै अलिअलि बजाउन सिकेको छु, धेरै नसिके पनि।
नाम नाम बजाइकन देखाउँदा यो देउडा गीतबाट बजाउनुहोस् त।
ल, म देउडा गीतै बजाएर यहाँकन सुनाउन सुरु गरेँ।
जाति राम्रो धुन बजायौ, त्यही धुनमै तुम देउडा पनि भन्न आउँदैछ, तिमी एक दुईवटा देउडा टुक्का पनि भन नै।
डाको त मेरो त्यस्तो राम्रो नाइ, त्यही पनि अलिअलि यही अहिले बजाएँ, यो ठाडी भाका हो, यसैमा म प्रयास गर्दछु।
यो ठाडी भाका कै बेला गाउँदान?
यो ठाडी भाका मान्ठ कहिलेकाहीँ एक्लै बुनतिर गाई चराउन गएपछि, भेडा चराउन गएपछि, उमुन लाग्यो भनेपछि माथि डाँडामा गइकन यी ठाडी भाका गाउँदाछन्।
त्यो छुट्टै छुट्टीकन माया प्रीति लाउने बेला गाउँदाछन् कि अगाडि हो, तस्तो कस्तो छ?
छुट्टै छुट्टीले माया प्रेम लाउने बेला गाउने ती भाका अलि अर्कै हुँदान्। यो ठाडी भाका उमुन लागेको बेला माथि डाँडातिर गएको बेला, गाई गोरु चराउने, भेडा बाख्रा चराउने बेला उमुन लाग्यो भने गाउँदान्।
कसरी गाउँदान् एकचोटि भन है। जाति राम्ररी गायौ। तुम्रो यो कला सुनेपछि जाति राम्रो मान्ने छन् लोक। यो कलाले कन बचाउन बिहे अझै के गर्नुपर्ने हो? त्यसमा तिमीले सिकिया के कुरा छ भन्न सकौला?
यो कला बचाउनको लागि हामीले कर्णाली खस संस्कृति संरक्षण मञ्च भन्ने एउटा संस्था पनि दर्ता गरेका छौँ। त्यो संस्थाको म कलाकार र कोषाध्यक्ष पनि हुँ। हामी यो संस्था बचाउनलाई, हाम्रो यो खस भाषा बचाउनलाई सडक नाटक भए पनि हामी खस भाषामै बोल्लाौँ, केही अरू नाटक गरे पनि हामी खसमै बोल्लाौँ। हामीले रारा राष्ट्रिय नाटक महोत्सव 2075 सुर्खेत भएको थियो, त्यो बेला पनि नाटक फड्को लिकन गयौँ, त्यहाँ पनि हामीले खस भाषामै बोल्यौँ। हामी खस भाषा हाम्रो रहिरहोस्, यो नमरोस्, कोही पछिका हाम्मा पछि जन्मने साग सन्तान
त्यो नाटक फड्को भन्ने तिमीले रचना गरिया पनि हो, त्यसले निकै फड्को पनि मारेको छ। त्यो फड्को मान्ने यो भाषामा अझै बचाउनको निम्ति केही अर्कै फड्को मार्न पनि खोजेका छौ कि?
भाषा बचाइराख्नको लागि हामी सबैजना लागि परेका पनि छौँ। भाषा अरूले नबिर्सौँ, पछिका हाम्रा टवाटिकी पनि नबिर्सौँ भनिकन हामी ठाउँ ठाउँ नाटक देखाइकन हरेक ठाउँमा यो कार्यक्रम यस्तै गरिरहँदा हौँ। हामी जहाँ गयौँ देउडा भाका गाउने गर्दा हौँ, देउडा खेल्ने गर्दा हौँ। अरू नभएर हामी खसमै अलिकति हामी लाग्नुपर्छ, युवाहरू पछिका हाम्रो टवाटिन पछिका सन्तानकन सिकाउनुपर्छ भन्ने हामी सधैँ सोचिराखी आउँदा हौँ।
तिमी हाम्रो सिजा दर्पण टिभीबाट खसिया आखर कार्यक्रम आउँछ, बेला बेला आउन सकौला?
म तिमीले बोलायो भने जतिखेर पनि आइजाँदछु। तिमी बोलाउनु मात्रै पर्यो, बोलाएपछि म त अल्छो त किन मानौँला, हाम्रो यसमै रहरै यहीमै लाग्दछ त, अल्छो मान्ने कुरै भएन।
बोलायो अल्छो त मान्दैनौ? टिभीका मान्ने घुर्याए घुर्याए दान भने अल्छो माने त हुँदैन नि।
होइन, हामी त झन् बोलाउँदैनन् भने दुःख मानेका छौँ, बोलायो भने त हामी यस्तो गुण मान्ने छौँ। हामीले बोलाए हाम्रो भाषा सबै ठाउँ देखाउने भए भने झन् गुण मान्ने छौँ हामी।
दुईटा गीत बनाउँदै फेरि अर्को गीत खसिया आखरमै भन्नुहोस् त।
अर्को गीत यो यहाँ बजाइकन भन भने हौ।
आऊ आऊ, खसिया आखरमै भनिदिनु पऱ्यो, त्यो लोक तुमरो स्वर जाति हुन्ने जा छन्।
हुन्छ।
रन्नी जिसी जाति बैरागी पनि हुन्, उनी दुखी पनि हुन्। उनी निकै दुःख गरिकन यहाँसम्म आएका छन्। उनी देश परदेश हाट हाट गएर हटौरो पनि भए, इन्डिया व्यापार गर्न पनि गए, धेरै निकै मिहिनेत पनि गरे। आफ्नो जीवन निकै उकालो ओह्रालो घुमी घुमिकन यहाँसम्म पुगेका। उनी अहिले निकै कला साहित्यमा चासो पनि राख्ने गर्दछन्। उनी पढाइमा पनि धेरै मिहिनेती मान्छे हुन्। स्कुल जीवनमै निकै कला साहित्य रचनाप्रति निकै माया गर्ने विद्यार्थी पनि थिए भन्ने कुरो उनका क्रियाकलापबाट पनि पुष्टि भएका छन्। अहिले उनी पेसाले जिटिओ भएर काम गर्दैछन्। उनी गाउँमा समाजसेवा पनि गर्ने उनको रुचि छ। उनी समाजसेवामा पनि निकै अगाडि, अरू पछाडि भए पनि उनी अगाडि बढ्दछन्। त्यो गाउँलेले पनि चिनेका छन्, उनको स्वभावले पनि चिनेको छ। खस भाषामाथि जाति चासो राख्दछन्। यी रन्नी जिसी जुम्ला जिल्लाको कनकासुन्दरी गाउँपालिकाको धोबीघाट गाउँमा बस्ने गर्दछन्। दर्शकवृन्द, यो हाम्रो सिजा दर्पण टेलिभिजन हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला तपाईहरूले। यो खस भाषाको लागि जाति लागि पर्ने रन्नी जिसीको हेर्नै पर्ने कला तपाईँले हेरिदिनु होला भन्ने म अनुरोध गरिरहेको छु।
एकचोटि फेरि एक जाति मन चोट लाग्ने गरिकन देउडा भन प। तुमी जाति मन रुवाउने कलाकारी हौ, त्यस्ता मान्ठ अहिले जागिर किन खायौ त?
यही गरिकन मात्रै पुग्ने जो भएन। त्यही भएर नापा सकिन्छ कि भनी जागिरतिर पनि लाग्नै पर्ने भयो, जीविका निर्वाह गर्नै पर्ने भयो। यही पनि लागेपछि
खस भाषा संस्कृतिमा लागिकन अगाडि बढ्न सक्ने स्थिति देखेनौ कि अथवा जागिर खाइकन म अगाडि बढौँला भन्ने बाटो फेर्न आँटिया हो कि के हो?
खस भाषामा लागिकन जीविका निर्वाह गर्न अलिकति नसकिने जो भयो। सकिने जो भइहाले काहीँबाट अनुदान दुई पैसा काहीँ सरकारले कोही दिने जा भइदिइहाले यहीँ पनि लागिकन गरौँला सोचेको थिएँ। अब यहीँबाट लागिकन हुने जो भएन, जागिर खानु पऱ्यो, यहीँकन पनि बचाउनु पऱ्यो। जागिर खाइया के पनि त्यहीँकन बचाउन सकिएला भन्ने सोचाइ भएर त्यसपछि बिचबाट छोडेर जागिर खानको लागि पढ्न गएँ। अनि लोकसेवा पास गर्नुपर्ने भयो जागिर खानको लागि। बिचबाट छोडेँ, 2-3 वर्ष सुर्खेत बसेपछि त्यहाँ अब यस्तै किसिमका यहाँ हाम्रा खस बोल्ने मान्छे भेटिएनन्, यस्तो ग्रुप भएन। नभएपछि फेरि यहाँ आएपछि अहिले सुरु गरिरहेको छु।
यही ठौरा मान्ठले हाम्रो संस्कृति, रीतिरिवाज, चालचलन, खस भाषा, खसिया आखर यी सबै बिर्सिले। यिनीकन त्यो खसिया आखर बचाउन के गर्नुपर्छ त तुमी भन नै, के सुझाव छ
तुमरो? मान्ठ न हुन त अहिले सबै बिर्दै आइगया। बिर्दै आउन एउटा के हो भने कारण यो यस्तै पुराना हाम्रो भाषा बोल्ने नापा नेपालगञ्जबाट आउँदा सुर्खेत गएपछि गिज्याउँदा, खिस्याउने भएर अनि त्यहाँबाट
खसिया भाषा बोलेपछि खिस्याउँदान्।
खिस्याउने भए।
तिमी हर मानेर हर्यौ।
त्यही भएर खिस्याउने भएर यहाँका मान्छेले बिर्सिया हुन्, हामीले त बिर्सिया नै। यस्तै बोल्दै गयो, जाने गयो सुर्खेत नेपाल।
त्यो भनेपछि के सहरका मान्छे खिस्याउने, निच्याउने अनि पाखे भन्ने गर्दा छन् कि?
हो, त्यस्तै भन्ने, यो भाषा बोल्यो कि यो कहाँबाट पाखे आयो भनिकन अलि हेला गर्न खोज्ने गाडीमा पनि भएर त्यही भएर पनि यहाँका मान्छेले।
तिमी हाट जाने बेला त्यही बेला हेला गर्ने?
हामी हाट जाँदा थियौँ, त्यही बेला
त्यो औला मान्ठ हेला गर्ने अरे।
हेला गर्दा थिए।
त्यही भएर तिमीहरू आमा संस्कृति बदलियो, त्यही भएर पनि बदलियो।
त्यहीबाट उता जाने बेला हामीले आफ्नो भाषाबाट बोल्न छोडेर हामी नेपाली बोल्नतिर लाग्नुपर्ने भयो। अनि त्यो बोलेपछि नापा यो मान्छे यहीँ प्रायः के हुस्तारे हुचिकन हेला नगर्ने भए। एक त्यही भएर पनि यो लोप हुन गयो सोचेको छु मैले, मेरो बुझाइ त्यही भएको छ।
ज्यू, ज्यू।
अनि अरू यहाँका मान्छेले क्यारी बिर्से भनेपछि अब यो अहिलेको हरेक प्रविधि जुन आयो, अहिले पछिल्ला टवाटी यो नेट इन्टरनेटमा हेर्नाले हरेक किसिमको त्यसमा अब आकर्षित उनीहरू त्यसैमा भइकन पनि हाम्रो
नयाँ नयाँ वैज्ञानिक जमाना आयो भन्दा त्यो वैज्ञानिक जमानाबाट अल्मलिएर आम्रो चाहिँ पाइलो बिर्सिले, अरूको पाइलोतिर लाग्न लागे।
आफूले त्यही हो, हाम्रो आफ्नो बिर्सेर त्यतातिर गएका देखिँदा हामी त्यस्तै मान्दछु म।
तुम भन्न खोजे त्यही होला। अहिलेको ती टवाटिकन हाम्रा पुरानो भाषा रैथाने चिजलाई त्यो नबिर्सिना भए, त्यो संस्कृति नबिर्सिना भए के गर्नुपर्ने हो? तुमरो सुझाव भन्दैनौ दाइ लास्ट।
मेरो सुझाव त अहिले के छ भने स्थानीय सरकार पनि आया छ, एक यो पाठ्यक्रमै सपारी एकदम विज्ञ मान्छेहरूको खाँचो छ, पुराना बोल्ने गरेर पाठ्यक्रमै तयार गरेर स्कुल एक विषय पढाइ गर्ने गर्नुपर्छ। कक्षा 1 देखि माथि 10 कक्षासम्म सबै यहाँका
ज्यू, ज्यू। त्यो खसिया आखरको एउटा चाहिँ पाठ्यक्रम लागू गर्नु पर्यो खस राज्यभरि।
बोल्ने गर्यो भने
त्यो बोलीमा स्कुल
स्कुलैबाट त्यसरी उनीकन आवश्यक रहेछ भन्ने थाहा पायो भने पछिल्ला टुवाटी नबिर्सनन् अथवा उनीहरूले त्यसमा यो आफ्नो पढाइलाई चासो राख्ने
किताबमा स्कुलमा सानै क्लासमा पनि त्यो पढाइ हुनु पर्यो।
त्यो पढाइ भयो भने उनले नबिर्सलान्, यसको पनि खाँचो रहेछ भन्ने बुझ्न सक्छन् भन्ने मलाई मेरो सोचाइ त्यस्तै लागिरहेछ।
अब हामी समयको लास्ट लास्ट आइगयौँ हजुर। यो लास्ट आउने बेला नाना एकचोटि गीत गाएर यो समयको पाबन्दीले पनि हामी यो कार्यक्रम अन्त्य गर्न आँटेका छौँ। एकचोटि गीत भन्न होला लास्टचोटि।
हुन्छ, एकदम म गीत गाउनको लागि एकदम तयारै छु।
यो कार्यक्रम हेर्ने रुङ्गेउडी मान्ठौ हामा रन्नी जिसी देउडा गाउँदै हार्मोनियम बजाउँदा छन्। तुमी सबै खसिया क्षेत्रका मान्ठ यो उनको आवाज सुनेकन यो खसिया आखरलाई माया गरिदिया। यस्ता यस्ता खसियाका भिडियोहरू हाम्रो सिजा दर्पण टिभीमा आइराख्नेछ। यस्ता भिडियोबाट नयाँ नयाँ कुराले यहाँको खस सभ्यताकन जोड पुग्नेछ। पक्कै पनि दर्शकवृन्द, तुमी टिभी हेर्ने रङ्गेउडीले यो हाम्रो टिभी सिजा दर्पण टिभीकन सेयर गरिदिया। यस्ता यस्ता कार्यक्रम हामी ल्याउँदैछौँ। अन्तिममा तुमी केही भन्न चाहन्छौ? हाम्रो खसिया आखर सिजा दर्पण टिभीकन तुमी के भन्न चाहने हो, भन्दैनौ?
खसिया आखर सिजा दर्पण टिभीकन म धेरै धेरै गुण मानिया छु। तुमो भलो होस्, फलोस् फुलोस्, तुमी खसिया आखर यो कार्यक्रम ल्याइकन यो हाम्रो सिजाको पुरानो खस भाषान तुमीले माथि उठाउन खोज्या छौ। तुम भलोस्, जय होस्, तुमिन भगवान्ले सधैँ रक्षा गरून् भन्ने म त्यही तुमीकन।
समय दियो, तिमीलाई धन्यवाद छ।
तपाईँले पनि मोन यत्रो बोल्ने समय दियौ, अवसर दियौ टिभीमा आउने, म पनि तुमिकन धेरै धेरै गुण मानिया छु। तुमिकन पनि धेरै धन्यवाद दिउँ।